नमस्ते, स्वागत छ यहाँहरुलाई हाम्रो जीवनशैली च्यानलमा। आज मैले कुखुराको मासु पकाएर देखाउँदैछु। आशा छ यहाँहरुलाई मन पर्नेछ। कुखुराको मासु पकाउन मैले आगो बालेर एउटा आइरनको कराई बसाएकी छु। त्यो कराई तातिएपछि मैले यसमा तेल राखेँ। तेल तातिसकेको छ। म अब यसमा जिरा, मेथी, ल्वाङ, सुकमेल, दालचिनी, त्यस्तै गरेर तेजपत्ता यो तेलमा फुराउँदैछु। यसरी सबै चिज पाकिसकेपछि म यसमा हरियो खुर्सानी र प्याज पनि फुराउँछु। यो प्याज र हरियो खुर्सानीलाई त्यति धेरै बेरसम्म पकाउनु पर्दैन। कुखुराको मासु धेरै बेरसम्म भुट्नु पर्ने भएकोले मासु भुट्दा भुट्दा प्याज पनि पाकिहाल्छ। प्याज र मासुलाई सँगै भुट्नु पर्छ। मैले यसरी मासु राखेँ। यसरी मासु राखेर म यसलाई एकछिन चलाउँछु।
네가 한숨을 쉬고 있는 모습 보면 절대 걱정하지 않아 너의 건강. 이건 사랑 같은 시시한 게 아니야. 우리 생긴다면 같이 하자 다야. 나의 주변이 내게 넌 항상 I don't give a I don't give a.
यता मासु पाक्दै गर्छ। म यो मासुको लागि अदुवा र लसुन थिचेर तयार पार्छु।
너의 주변이 내게 난 항상 I don't give a I don't give a.
म यो अदुवा लसुन सिलौटोमा थिचेर तयार पार्दैछु।
너가 어떤 표정에도 절대 평가하지 않아. 거울 안에 너보다 거울 밖의 사람. 내가 어때 같은 그런 질문하면 난 항상 너에게 I don't give a I don't give a I don't give a.
यसरी मैले अदुवा र लसुन पनि थिचेर तयार पारेँ। म अब मासु हेर्छु एकपटक। यसरी मासुबाट बिस्तारै पानी निक्लेको छ। यो मासुलाई यसरी चलाउँदै पकाउनु पर्छ। म यो मासुको पानी सुक्दासम्म यसरी चलाउँदै पकाउँछु। एकछिनपछि मासुको पानी सबै सुकिसकेको छ। अब म यसमा मैले अघि थिचेर तयार पारेको अदुवा र लसुन राख्छु।
너가 어떤 표정에도 절대 평가하지 않아. 거울 안에 너보다 거울 밖의 사람. 내가 어때 같은 질문하면 항상 난 I don't give a.
अदुवा र लसुन राखेर मासुलाई एकछिनसम्म भुटेर पकाउँछु। यो बोइलर कुखुराको मासु जति भुटी भुटी पकायो त्यति मिठो हुन्छ। यो अदुवा र लसुन पाक्दासम्म म यसमा राख्नको लागि टमाटर काट्दैछु। बोइलर कुखुरामा टमाटर अलि धेरै नै चाहिने भएको भएर मैले सानो सानो साइजको चारवटा टमाटरलाई यसरी काट्दैछु। मैले टमाटर पनि काटेर भ्याएँ। अब म यो मासुमा केही धुलो मसलाहरू राख्छु। धुलो मसलामा मैले लिएकी छु जिरा पाउडर, धनियाँ पाउडर, बेसार, नुन, टिमुर, गरम मसला। यो सबै मसलालाई यसरी मासुमा राखेर
도도한 두 눈에 매력적인 입술, 네가 내게 말을 걸 때마다 내 기분은 higher.
चलाउँछु।
Girl, what's your desire? 네 심장은 paradise.
यसरी मसला भुटिसकेपछि म यसमा टमाटर राख्छु।
눈엔 늘 완벽해. Won't you call me when you get this?
टमाटर राखेर यसरी मासुले छोपेँ। टमाटर मुनि पार्नुपर्छ अनि छिटो पाक्छ। अनि म एउटा प्लेटले यो मासु छोप्छु। अब एकछिन पाक्न दिन्छु। एकछिन पछाडि यसरी प्लेट खोलेर हेरेँ। हाम्रो यो टमाटर अझै पाकेको छैन। म यसलाई एकछिन फेरि छोपेर पकाउँछु। एकछिन पछाडि खोलेर हेरेँ,
네가 한숨을 쉬고 있는 모습 보면 절대 걱정하지 않아 너의 건강.
टमाटर राम्रोसँग पाकिसकेको छ, मसला पनि राम्रोसँग पाकिसकेको छ।
이건 사랑 같은 시시한 게 아니야. 우리 생긴다면 같이 하자 다야.
मासु त हामीले अगाडि धेरै बेर भुटेको भएर मासु पनि पाकिसकेको छ।
나의 주변이 내게 넌 항상 I don't give a I don't give a.
अब म यो मासु अलि सुक्खा जस्तो लागेर मैले यसमा पानी राख्दैछु।
너의 주변이 내게 난 항상 I don't give a I don't give a. 너가 어떤 표정에도 절대 평가하지 않아. 거울 안에 너보다 거울 밖의 사람. 내가 어때 같은 그런 질문하면 난 항상 너의 I don't give a I don't give a I don't give a.
यसरी पानी राखेर म यसलाई एकछिन पाक्न दिन्छु।
Won't you call me when you get
यसरी हाम्रो मासु पाकिसकेको छ।
못나도 내겐 이뻐. Yeah. 뭘 해도 내겐 이뻐. Yeah.
अब म यो मासुलाई निकाल्दैछु। यसरी फलामको भाँडोमा धेरै बेर खाना राख्नु हुँदैन। फलामको भाँडोमा खाना पकाउन स्वास्थ्यको लागि एकदमै राम्रो छ, तर खाना धेरै बेर राख्नु हुँदैन। यो खिया खानामा मिसियो भने फेरि स्वास्थ्यको लागि राम्रो हुन्न। त्यही भएर मैले यसरी मासु खनाएँ। अब हाम्रो यो मासु खानको लागि रेडी भइसकेको छ। हजुरहरूले मेरो यो भिडियो कस्तो मान्नुभयो, लाइक कमेन्ट गर्नुहोला।
너가 어떤 표정에도 절대 평가하지 않아.
अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
거울 안에 너보다 거울 밖의 사람. 내가 어때 같은 질문하면 항상 난 I don't give a.
म फेरि अर्को भिडियो ल्याएर आउने नै छु। त्यति बेलासम्मको लागि बाई बाई।